You Sikkim. जहिले पनि म सोध्छु कि मेरो जीवन एक्लो छ, सधैँ सङ्गीतको लागि हिँडिरहेको छ, तर म गलत छु। सिक्किम बिनाको राजेश पाल राई एक्लो कहिले पनि हुँदैन। मैले अस्ति अमेरिकामा भनेको थिएँ, राजेश पाल राई यो राई न हार्न जान्दछ न ढाँट्न जान्दछ। सो म अत्यन्त खुसी छु, अत्यन्त गौरवान्वित छु। जुनको किराँतमा जन्मे फेरि पनि म यही किराँत कुलमा नै जन्मन पाउँ। र सबैको आफ्नो धर्म छ, सबैको आफ्नो आस्था छ। हामीले कसैलाई गाली गरिरहेका छैनौँ र गाली गर्ने वर्गमा आउनु पर्दैन। हामी सबैलाई सायरै भन्छौँ। मेरो किराँती मुन्डुमी ल्याङ्ग्वेजमा सायरै भनेको सबैको बल मिलोस्, सबैको शक्ति मिलोस् र सबैको शिर उच्च रहोस्। र शिर उच्च रहनु भनेको नै मेरो किराँती मुन्डुमले, यो मैले बोलिरहेको छैन, आजभन्दा 5082 वर्ष अगाडिको मेरो पुर्खाले भन्छ, माङखिम शिर तिनचुला बिनाको संसार कहीँ पनि अट्दैन र हुँदैन। म भाषण गर्न पनि आएको होइन, म भाषण गर्ने मान्छे पनि होइन, म पोलिटिकल मान्छे पनि होइन, तर तिनचुला एउटा चाहिँ म बताउन चाहन्छु तपाईँहरूलाई। मेरो किराँतमा भएको कारणले र यो माङखिम उद्घाटन भएकै कारणले त्यो तिनचुला बताउनै पर्छ र तपाईँहरू अनभिज्ञ हुनुहुन्छ भनिरहेको पनि पटक्कै छैन। तिनचुला यस्तो चिज हो, तपाईँ तिनचुलामा जब भात पकाउनुहुन्छ तपाईँलाई लाग्छ त्यो ढुङ्गाको टेवाले तपाईँको भात र तपाईँको तरकारी पाकिरहेको छ, तर कदापि यो नसोच्नुहोस्, पाकी त रहेको छ, तर एउटा चुला हावा हो, एउटा चुला आगो हो र एउटा चुला पानी हो। हामी त्यसलाई तिनचुला भन्छौँ। तपाईँ संसारमा बाइडेन पनि, अमेरिकाको राष्ट्रपति बाइडेनले पनि आगो बिना बाँच्छु भने भन्छ भने त्यो ठुलो भ्रम हो। आगो बिना संसारमा कोही पनि बाँच्न सक्दैन। त्यही माथि अर्को रह्यो, अर्को चुला रह्यो पानी। पानी बिना पनि कसैले म बाँच्छु संसारमा भन्छ भने त्योभन्दा ठुलो भ्रम र त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। अब रहेको तपाईँको हावा, अक्सिजन, जो तपाईँ सम्झनु संसार किन्ने तपाईँसँग सम्पत्ति छ, शक्ति छ, तर हावा छैन भने तपाईँ पनि छिनभरमा मर्नुहुन्छ, म पनि छिनभरमा मर्छु। यो तिनचुला माङखिम, मैले यो बताइरहनु पर्छ कि यो तिनचुला माङखिम या यो शिर हामीले नै बनाउनु पर्ने। खास नेपालमा हामीले पुर्खौली भनेर ठुलो ठुलो कुरा गर्छौँ, तर सिक्किमलाई हामीलाई यसरी जितिसकेछ कि माङखिममा पनि जितिसकेछ, शिक्षामा पनि जितिसकेछ, चेतनामा पनि जितिसकेछ। म एकदमै नतमस्तक छु। म किराँत मात्र होइन, सम्पूर्ण जात जातिको सायरी भन्न चाहन्छु। सम्पूर्ण जात जाति मिलेर सिक्किम बनेको छ र सिक्किम साँच्चै नै हँसिलो छ। मभन्दा खुसी हुनुहुन्छ साँच्चै। म त सङ्गीतमा मात्रै हिँड्छु, अस्तिको मात्रै बेल्जियमबाट कुद्दै तपाईँहरूको लागि आइपुगेँ, तर तपाईँहरूले मलाई बोलाउनु भएको कारणले म यहाँ आइपुगेको। तपाईँहरूप्रति धेरै धेरै सायरी भन्न चाहन्छु। र अर्को कुरा चाहिँ मैले भन्नुपर्छ, जुन माङखिम मलाई साथीहरूले सुनाउनु भयो, जुन माङखिम हाम्रो ध्रुव राईजी र एकजना सरजीले त्यो जग्गा दिनुभएको छ, सम्पूर्ण फेरि हुँदै हुँदै उठान गर्दै यो एउटा सपना पूर्व सीएम साहब पवन कुमार चामलिङज्यूले गर्नुभएको रहेछ। तर त्यसलाई अहिले पुरा गर्नुभयो सीएम साहब, अहिलेका सीएम साहब पिएस गोले साहबलाई म फेरि उहाँले उद्घाटन गर्नुभयो, फेरि उहाँप्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिलेका सिक्किमका मुख्यमन्त्री श्री पिएस गोलेज्यूले हाम्रो किराँतीहरूको शिर ठुलो उच्च राख्नु भएकोमा उहाँ अहिले सायद हुनुहुन्न होला यहाँ, उहाँलाई धन्यवाद र आभार व्यक्त सुनाइदिनु होला। Thank you. अब ढिलो नगरिकन तपाईँहरू सिक्किमेलाई सुनाउन चाहन्छु। मैले एउटा सिक्किमको गीत गाएको थिएँ, देमसारो देमसारो। देमसारो भनेको चाहिँ म चाहिँ चामलिङ हो। तपाईँहरू कोही थुलुङ हुनुहुन्छ, खाली हुनुहुन्छ, कोही साम्पाङ हुनुहुन्छ। अहिले त मोहन कुमार राई त चारवटा भएर साम्पाङ भएर एउटा मोहन कुमार, मोहन कुमार ए, मोहन कुमार बी भयो। म चाहिँ राजेश पाल एउटा मात्रै छु। देमसारो भनेको चाहिँ चामलिङ भाषामा के साह्रो भनेको हो।
तिमी जाने सिक्किमतिर म हिँडे धरान सर या म हिँडे धरान, म हिँडे धरानतिर, तपाईँ हिँड्नुभयो सिक्किमतिर बोलको गीत। यो अलिकति अप्ठ्यारो भयो, तपाईँहरूले यो नसम्झिनुहोस्, यो मेरै ठाउँ हो, हामीले यसलाई सङ्गीत गर्दैछौँ, यो संसारभरले सायद हेर्दैछ, किनकि मेरो सङ्गीत अहिले सिक्किममा मात्रै रहेन, तपाईँहरूले शिर उठान गरिदिनुभयो, संसारले हेर्नुहुन्छ, त्यही कारणले कहीँ न कहीँ देख्नुभएको छ भने यो सिक्किमको राङ्का, मैले राम्रै उच्चारण गरेँ होला राङ्का, र सिक्किमका दाजुभाइ दिदीबहिनीहरू यही आसपासका पनि हुनुहुन्छ, सिक्किमभित्रैका हुनुहुन्छ, उहाँलाई एकपटक सबैलाई नमस्ते हाई गर्नुहोस्। तर यति आवाजले मलाई पुगे जस्तो लागेको छैन, किनकि यहाँ सिक्किमे जनताहरू बहुत पावरफुल र बहुत सुखी हुनुहुन्छ भन्ने लागेको छ मलाई। सो ढिलो नगरिकन सायद मलाई कतिले चिनाउनु भएको छैन, देशमा बस्ने सम्पूर्ण मान्यवर हुनुहुन्छ, मैले नाम भनिनँ भने पनि माया नगरेर मैले नचिनेर हुनसक्छ, तर जुन जुन पदीय हिसाबमा बस्नु भएको छ त्यो पदलाई मेरो हार्दिक नमन र तपाईँहरू जो जो हुनुहुन्छ अगाडि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र खुसी कुरो मैले अगाडि देखेँ, हाम्रै नायिका रुस्मा राईज्यू पनि हुनुहुँदो रहेछ। नेपाली चलचित्रमा हेलिकप्टर उड्दा उड्दै हेलिकप्टरबाट हाम फाल्ने एउटा साहसी नायिका सिक्किमबाट पाएकी थिए, उनको नाम हो रुस्मा राई। रुस्मा हाई त भन्थ्यो। र तपाईँहरूकै चेली, हाम्रै चेली, म त सेवामा भन्छु, किराँती ल्याङ्ग्वेजमा सेवामा भनेको Her Majesty the Queen Shri बडा मुवा बडा महारानी मिन्छेमा राई यति मिठो गाउँछ स्वर्ग जादु मिन्छेमा सानी सानी छिन्, तर कसैले हेप्न सक्दैन। एक त किराँती पनि हो, मैले किराँतीको वर्णन गरिरहेको होइन, सही हो। ओके सर, तपाईँलाई यो मैले तपाईँलाई अब मिन्छेमा अहिले हामी मिन्छे प्रस्तुत गर्छौँ, हेर्नुहोस्, अद्भुत अद्भुत छन्, अद्भुत छिन्। मलाई अप्ठ्यारो लागिरहेको छ यसमा यो पक्रिरहनु, केही गीत नै भयो सर, यो सिक्किम हो। Thank you. मैले भन्नु त भनेको थिएँ स्ट्यान्ड चाहियो भनेर, तर ल्याइदिनु हुन्छ त्यो केही न केही, यसलाई not a big deal, हामी त कलाकार हो, गाइने हो, जसरी त गाउँछु, तपाईँहरूले माया गर्नुहुन्छ तर भने भेमसारा सुनाउँदै अर्को गर्दै जाउँ हामी त यो गीतको त तिमी जाने सिक्किमतिर यसो गरौँ, त्यो अहिले पल्टिने गर्छ, मलाई ट्र्याक नम्बर 25 लगाइदिनुहोस् न, हस् 25 हस्। देख्छ अब जाने चिठी बजाउनु छैन, चिठी बजाउनुहोस् न।
भाषा उनकै हेर्ने आँखा उनकै लागि, बोल्ने भाषा उनकै, माया मुटु माया पनि अब भयो उनकै, माया मुटु माया पनि अब भयो उनकै। इन्द्रेणीको रङ्ग अनि तोकिदिन्छु जुनकै, तोकिदिन्छु जुनकै। हो दर्शन, हो दर्शन, दर्शन, हो दर्शन, दर्शन। सिक्किमको शक्ति पुगेन है हात। अब सुरु हुन्छ तपाईँहरूको समय बिस्तारै। I love you, Sikkim. आहा। म त उनको लागि छुट्टै एउटा नयाँ सिक्किम किन्थे, म त तिनको लागि छुट्टै एउटा नयाँ सिक्किम किन्थे, त्यो उनको माया लिन्थे, माथिदेखि ज्यानै दिन्छु, मन उनको पछि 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 लाग्छ, किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो। सोची यो राजेशलाई माया पनि बढ्छ, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।